आज स्यालेड बनाउने होइन,
Caesar salad,
Caesar salad र
ला यो टुप्पो कसले काटिदियो?
fruit salad. तपाईँले आफै काटेको?
मैले कहाँ काटेको यो? ल यहाँ पनि काटिदिरहेछ, मैले अहिले भर्खर सफा गरेको।
ल यहाँ कन्ट्रोभर्सी हुन्छ होला है यहाँ।
ऊ यहाँ काटेको रहेछ नि त यहाँनिर।
मैले काटेको।
यो सिजर स्यालेडकै लागि हो क्या यो ब्रेड?
होइन नि त, अन्डामा ब्रेड चोबेर तारेर खाने अरे क्या।
के को लागि? होइन, सिजर स्यालेडमा त टुक्राको ऊ हुन्छ क्या, चिज नभए ब्रेड हाल्छ नि त, त्यही हो कि भए भनेर क्या। यहाँ के उमालेको कसैलाई थाहा छ? मटर मात्रै।
अन्डा दुईवटा फुटाउनु त ल, जसले भने।
ब्ल्याक पेपरको पाउडर भयो, भिनेगर भयो,
अनि यो ओइल अनि भेनिगर भयो।
दुईवटा छ है।
यहीँभित्र सर हालिदिनु पर्ने।
यहाँ सुन्नु है, हामी मायोनिज सस बनाउँदैछौँ ल।
ए मेयोनिज बनाउने?
दिनु त ढक्कन। ल अब दुईवटा एक हाल्नु
दुइटै ल,
एक वाइट।
सबै,
तिनटै।
होइन दुईवटा मात्रै अहिले।
त्यो हाल्छु।
ओहो, यसको लागि भिडियो गरिराख्नु पर्छ।
ल यसलाई अन्डा फुटाउँदाखेरि सकेसम्म एक हातले कोसिस गर्ने ल, हेर्नु ल, यसरी टक्क
सिकाउनु त।
मलाई आउँछ।
फुटाउने एकपल्ट, अनि यसरी हाल्ने ल।
ए सर आयो मलाई ल,
हो अब के गर्ने यसमा चिनी नै अलि राख्नु,
यो
कसम हानिदिउँ।
चिनी ल्याउनु त।
घर गएर त भरे ब्लगमा
चिनी, सुगर।
यहाँ ब्ल्याक पेपर हाल्नु हाफ टी स्पुन, थोरै, अलिक थोरै, अलिक थोरै
आज मैले सिकिरहेको छु।
मेरो घरमा चाहिँ मिक्सरले नभएको भएर
बस। ल अब भेनिगर हाल्नु, भेनिगर हाल्नु,
तर कति चम्ची?
भेनिगर 2 चम्चा हाल्नु, त्यो पनि 2 चम्चा हाल्नु, अझै हाल्नु, धेरै हाल्नु, अलिक धेरै।
ब्ल्याक पेपर उयोहरू हालिरहेछ त।
यो हालिदिन्छ सबै?
सबै हाल्नु। अब अझै अलिकति भयो।
के हालेको साथी? सुगर
अब यहाँ सुन्नु है, यहाँ हामीले अब ओइल हालिदिनु त थोरै, 3-4 चार चम्चा जस्तो।
oil, refine sunflower oil.
अझै हाल्नु, अझै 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 भयो।
तोरीको तेलले हुन्छ हुँदैन सर?
त्यसमा राम्रो रिफाइन अलिक कुकिङ ओइल हुनुपर्छ। अब के भने यसलाई बिर्को लाउँ है हजुर, फोर स्पुन जस्तो।
कति टेबल स्पुन यो?
अनि सुरुमा चाहिँ सबै चिज एकैचोटि हाल्ने। अब के गर्ने भनेदेखि जब यो मिक्सर अन गरेपछि चाहिँ हाल्दै जाने ल,
के हाल्दै जाने सर?
ओइल हाल्दै जाने, ननस्टप हाल्ने ल, फेरि ब्यालेन्स मिलाएर भने छाड्छ ल।
ए
ल पक्रिने एकजनाले। यसमा मस्टर्ड पेस्टहरू पनि हाल्नु हुन्छ र मस्टर्ड पनि हाल्नु हुन्छ।
के के हाल्नु? अन्डा, चिनी, तेल।
अनि नुन हाल्यो।
दाइ छिटो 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 दाइ छिटो छिटो।
थोरै, त्यो पनि धेरै हुन्छ। तिमीले चाहिँ कसरी चिन्यो
दाइ के अरे दाइ? मेकानिक हो दाइ?
हजुर ए हो र। अरे अब गरिदिइहाल्छु, उयो गरेर प्र्याक्टिस गराइदिइहाल्छु।
नुन त बाहिर पक्यो नि सर।
अनि एकछिन ल, रेडी।
अब्बो दाइ मुखभरि आयो नुनै।
ल तेल खोइ, तेल ठिक पारेको तेल ए ल हाल्दै, तपाईँ अन गर्नु, तपाईँ हाल्दै जानु ल माथिबाट।
कस्तो दाइले त। यहाँ अलिकति ग्याप रहेछ है,
अनि ठिक छ, के हुँदैन, यहाँ यसो ठिक पारिराख्नु। अनि ल घुमाउनु घुमाउनु घुमाउनु, स्टार्ट गर्नु।
घुमाउनु दाइ।
अलि हाल्नु
मेयोनेज जस्तै बास्ना आउनु थाल्यो यार।
ल, हेरौँ त।
तेलै मात्र खाइन्छ नि।
ओभर टाइट है। ए
हेर्दा मात्रै राम्रो हो कि हेल्दी चाहिँ हुँदैन क्या।
अब ओभर हेल्दी हो नि यो, ओभर हेल्दी पर्छ है।
तेल हालेको देख्दा मलाई थाहा भइहाल्छ।
जब यो बन्छ नि तब चाहिँ हेल्दी यही हो क्या।
ए हो,
त्यसरी निक्लिनु, त्यसरी
सरी my mistake.
कति टाइट हो कसरी। ल अब एउटा खाली बल र स्पुन ल्याउनु त।
खालि बल स्पन्ज।
दुईवटा अन्डाले यस्तो बाक्लो भयो, त्यत्रो तेल हाल्दा पनि भयो त भाइ। छक्कै पर्दै भयो त यो त।
एग र के के हालेको यहाँ?
दुईटा अन्डा, आधी लिटर तेल, भिनेगर अनि चिनी र नुन।
सर सर यो मेयोनेज चाख्दा हुन्छ?
अहिले
तपाईँलाई यसो
भाइ तिमीलाई चाख्नु मन पर्यो?
दामी भएछ त।
दाइ कस्तो ह्याप्पी भएको मैले चाख्छु भन्दा।
आऊ भाइ, लौ लौ। ए
अब त्यत्रो कहाँ चाख्छ हौ दाइ?
दाइ अलिकति हातमा
भिडियो पठायो भने त सबैलाई हामीले झिकिदिन्छ नि फेरि।
अन्त
थाहा चाहिँ अघि देखिरहेको छु।
के हो
कस्तो राम्रो भयो,
तपाईँले यहाँ हालिदिनु भयो मेरो हातमा पो।
राम्रै हो त नि, त्यो अलिअलि बोल्नुपर्छ नि।
सर, यसलाई पखाल्नु त।
यसलाई सबै पखालिदिउँ।
यो यसलाई डाइस
सर? आफै बनाउँदा मेयोनेज बनाउँदा सस्तो पर्छ क्या हो?
धेरै टाढो नाटक छ, छिटो पनि हुन्छ।
तिमीलाई अब होइन गार्लिक मेयो खानु मन लाग्यो भने त तेलमै, त्यो तेल तातो तेलमा गार्लिक फ्राई गरेर हाल्दा नि झन् दामी।
ए हो, ए
गार्लिक मेयो।
तपाईँले पनि काट्नु त।
सुरुमा थोरै
यहाँ सबैले सुन्दा रसियन सलाद एकछिन हेर्नु ल।
दाइ भिडियो।
छिटो मिठो रसियन सलाद बनाइहाल्नु है। ल भयो बाबा, अब एकैचोटि अब एकैचोटि
खाने भाइ, ए भिडियोमा छ तिमी।
गर्नु, यसलाई हटाउनु त।
हो र,
भयो, यहाँ
चम्चीले यस्तो गरेर
कति लागेन गर्ने भयो गर न।
यहाँबाट काट्नु त। यो गरेर यहाँ बोक्रा हुन्छ क्या, यहाँबाट डाइस कट काट्नु हो।
अँ
त्यो पनि काट्नु सर, डाइस कट अब यसलाई
यति गर्छ होला।
पोकट
कुन डाइस सर?
3 पिस गर्नु।
तपाईँको त्यो सानो भयो किरा होला हौ।
मिडियम मिडियम हुँदैन हुँदैन। यो आलु ल्याउनु न, आलु,
होइन, यो
डाइस कट
त्यो आलु ल्याउनु न, कोइला आलु।
4 पिस त हुँदैन, 3 पिसै
मिडियम डाइस
अनि ग्रिन पिस पनि ल्याउनु ल।
बनाउनु
यत्रो हुनु पऱ्यो त कि होइन?
एकछिन एकछिन, यहाँ के के जाँदैछ हेर्नु ल। ग्रिन पिस ल्याउनु त,
ला सर भित्र उयो
निकाल्ने हो यसरी।
फल्छ। अनि मलाई चाहिँ ब्ल्याक पेपर र सल्ट ल्याउनु त,
क्युब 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 चाहियो, क्युब बनाउनु पऱ्यो।
ब्ल्याक पेपर त्यही छ।
सल्ट अनि माइन सस।
चार चोक त स्क्वायर का स्क्वायर।
ए होइन, डाइस कट भनेको त तपाईँले त
डाइस कट चोक्टा
अनि यो
ला दाइले
चोक।
होइन,
डाइस कटै बिर्सिनु भएछ।
होइन, मैले
तपाईँले नै यसरी भन्नुहुँदा त सिधा 3 पिस बनाउनु भन्नुभयो।
3 पिस 5 पिस भयो नि त हुन्थ्यो कि। अब तपाईँले धेरै मसिनो पारिदिनु भएछ, ठिक छ।
यो हल्का मैले सानो बनाएको
सोच्नु चाहिँ मैले यही सोचेको थिएँ होइन, तर तपाईँले भन्नु सिधै चिन्नु भन्नुभयो।
ठ्याक्कै
सर सन्चै हुन्छ
गलत फ्यामिली भयो, गलत फ्यामिली।
सर यो मिडियम भयो कि ठुलो भयो?
ठिक छ, हालिदिनु, सबै हालिदिनु। त्यो एउटा पुरै हालिदिनु, पुरै हालिदिनु।
खै ल्याउ त ट्राई गरौँ।
ग्रिन पिस कहाँ छ सर?
नराख्नु न दाइ, पुरै हालिदिनु।
ग्रिन पिस दिनु न, त्यो हालिदिनु।
ग्रिन पिच
धेरै मसिनो होइन, डाइस कट भनेको हालिदिनु ल, छोडिदिनु।
डाइस कट ए भयो दाइ, त्यो अघि जत्रै यो
भयो भयो ल।
त्यो मटर दिनु न, एउटा
चारवटा चारवटा
मटर
स्पुन दिनु न, मलाई स्पुन दिनु न।
तातो यो
ल भयो भयो, छोडिदिनु।
हुन्छ सर, मटर ल।
अनि क्याबेज काटौँ ल एउटा,
के अरे साथी?
यो पनि डाइस कट हाल्ने है ल। अब यसरी गेस्ट बसिरहनु छ, हतार हुन्छ नि त होइन। अब खोइदिनु त।
गेस्टलाई हालिदिने भने minus sauce, minus sauce,
अब माइन सस यहाँ के लाउने? Black pepper, salt
mayonnaise
Black pepper, black salt sir,
दिनु, salt
black pepper,
mayonnaise sauce है, हामीले आफै
black salt.
salt.
बनायौँ है। ल यसमा केही छैन ल।
Black salt कहाँ राखेको?
यसमा केही छैन सर,
दामी भएको छ।
अब मतलब
ओइल जस्तो लागेको छ।
ओइल त टन्नै छ नि, आधी लिटर ओइल जाने रहेछ नि दुइटा अन्डामा।
यहाँ हेर्नु, अन्डा पनि जान्छ ल रसियन सलादमा।
हुन्छ सर।
Russian salad
अँ
यो रसियन सलाद बनाउँछ है हामीले ल। यहाँ के छ हामीसँग? मिक्स फ्रुट र मिक्स भेजिटेबल छ है।
अनि एग
सर यो मिक्स भेजिटेबल फ्रुट चाहिँ आफ्नै स्वादले जे हाल्दा पनि भयो।
जे भेजिटेबल हाल्दा पनि फ्रुट हाल्दा। अनि यो
जे आज घरमा बनाएर खुवाइहाल्ने त अब।
मिक्स,
यो त
मम्मीले तेल खर्कटाउनु दिनुहुन्छ कि
यहाँ सुन्नु, mix vegetable mix fruit plus हामीसँग के छ?
ओहो साथी, एक महिना पुग्ने तेल आज सिधा यसले होला।
माइनस ससमा माइनस सस ड्रेसिङ गरेर मोलेको छ है।
एक महिना पुग्छ र त?
पुग्न त पुग्दैन।
3 दिन पनि मरेर पुग्छ।
दामी भयो।
3 दिन। अब त्यो चाहिँ अब कम भयो जस्तो लाग्यो
यो
हाम्रोमा त पुग्दैन 3 दिन भन्दा।
हो र। कतिजना हुन्छ भन?
ल यसलाई के गर्ने अब? सल्ट ल्याउनु, सल्ट खै, सल्ट
उसको घरमा त्यस्तै हुन्छ अरे।
सल्ट।
दिनु त।
यहाँ छ त सर।
लागेन सुन्नु त
अँ लागेको छ।
छैन, तपाईँले ढाको हो, अलिकति हालिदिनु।
लागेको छैन नि,
आइरहेछ त नि। अनि यहाँ छ, हालिदिँदै अलिकति।
सरले त झुकाउनु भएको हो क्या खासमा,
होइन, साँच्चीकै भनेको।
हालिदिउँ, साँच्चै हालिदिउँ।
स्मेल हुँदैन क्या, नुन हालेको स्मेल त कहाँ हुन्छ हौ सर,
लगाइदिनुहोस्
हुन्छ नि।
हुन्छ हौ। ल बोल्नु, ल पखालेर ल्याइदिनु ल।
नुनको स्मेलै हुँदैन।
ठिक्क टाइममा आउनुभएको छ यार, दामी हो।
अब चाहिँ कसरी आयो सर?
सरले झुकाउनु भएको जस्तो हुँदैछ सर।
हुन्छ हौ।
सरको यो बिगेस्ट
होइन, अस्तिदेखि भनिराख्नु भएको छ सुँगुर त नुन लागेको छ कि छैन भनेर।
सरको बिगेस्ट प्र्याङ्क हो क्या त्यो चाहिँ, लङ्गेस्ट प्र्याङ्क हो क्या त्यो।
सेफ भएपछि
हो होइन, बहिनीले पनि थाहा पाउँछ जस्तो सुन्नु त।
यहाँनिर के के मिसाएको छ थाहा छ?
Minus sauce, mix fruit, mix vegetable छ भन्नु होइन, सल्ट पेपरबाट बनाएको भन्नु, स्विट एन्ड यसको
सर, यो चाहिँ यस्तै राख्ने नै भएको यो?
स्विट एन्ड सल्ट यो चाइनिज
त्यही हो।
सर केमा सर्भ गर्ने हो?
एकजना को जानुहुन्छ?
सर म गइदिइहाल्छु नि।
ल ट्रे ल्याउनु न, अनि त्यसपछि दुईवटा प्लेटमा हाल्नु।
ल।
दाइ, के के हालेको छ भन्नु है दाइ, एक्सप्लेन पनि गरिदिनु है।
म्याडम।
एक्सप्लेन पनि गरिदिनु भनेको क्या।
मिया मोर।
सुन्ने हुँदैन यो दाइ। दाइ, एक्सप्लेन पनि
सुनिसकेँ तिमीले चारचोटि भन्यो होला बहिनी, आम्मामा भयो त सुनिसकेँ आम्मा।
नसुनेको होइन क्या, इग्नोर गरेको हो तिमीलाई।
छेन्बीलाई पनि ऊ दाइले सुनिरहेछु क्या मैले।
त्यो फोहोर छ अलिक पुछेर।
दुईटामा भन्दै हुनुहुन्छ है, दुईटामा भन्दै हुनुहुन्छ अनि अलिक उयो थप्नुपर्छ क्या।
यसमा हालिदिउँ?
सबै त खाइसक्नु हुँदैन होला म्यामले।
प्लेटिङ गरिदिउँ सर?
हजुर।
त्यो धुनुपर्छ।
पखाले ल्याउँछु नि त।
सबै त कहाँ खानुहुन्छ हौ त्यत्रो नि?
ल यहाँ सुन्नु, यो के अरे?
तिमीलाई अलिकति दिँदा।
हजुर ए अँ, एउटा प्याक गरिदिन्छ, एउटा यहाँ खानुहुन्छ। ल ल भइसक्यो।
खानुको लागि
ल अब स्पुन खै, यसमा स्पुन राखिदिनु न, काँटा र स्पुन।
यो म्यामले यो डिस्प्ले देखाउँ अनि प्याकिङ गरिदिउँ न। प्याकिङ छ हाम्रो?
प्याकिङ हामी गरिदिइहाल्छौँ। यो दिनु त।
यो फोटोहरू यसो खिच्नु नि, अस्ति नै कस्तो राम्रो।
स्टार्ट हो।
Okay sir.
हात पछाडि एकछिन। रसियन सलाद दाइले चाहिँ
ल यहाँ यो चाहिँ प्याकिङ हो, अहिले चाहिँ डिस्प्ले देखाउनुलाई।
म्याम यो चाहिँ हाम्रो स्टार्टर हो कि म्याम, सुरुमा खाना डिनरहरू सुरुमा यो स्टार्टर गर्छ होइन म्याम। अनि यो चाहिँ तपाईँको बोइल्ड भेजिटेबल रसियन सलाद हो डिसको नाम चाहिँ, र यसमा चाहिँ तपाईँको बोइल्ड भेजिटेबल्स र तपाईँको फ्रुट्सहरू, बोइल्ड फ्रुट्सहरू हालिन्छ होइन, र माथिबाट एगले टपिङ गरेको छ होइन। र यो चाहिँ मेयोनेज पनि हामीले आफै बनाएको हो, र यो ब्ल्याक पेपरहरू, सल्टहरू, हल्का सुगर पनि एड गरेर चाहिँ बनाएको हो। हस् त, इन्जोय गर्नुहोस्। धन्यवाद म्याम।
एकछिन त्यहाँ हुन्छ, एउटा फोटो खिच्नु त सर अलि राम्रो मोबाइलबाट होइन, उतै फर्का तिमीले अघि के गर्दै थियो त्यो के खिच्नु तपाईँले घर त्यस्तो छ है। एउटा म त्यहाँ बस्छु ल, म्यामको छेउमा बस्छु ल म पनि। ल एउटा यो खिच्नु भएन।
अर्को पोर्सन चाहिँ प्याकिङ पनि भयो।
प्याकिङ भयो। खानुहुन्न? सर यो एउटा यहाँबाट क्लोज खिच्नु।
ए हजुर।
म्यामको मात्र।
ग्रिन स्यालड,
खाइएको त छैन त्यो पनि।
स्यालेड सलाद।
ए यहाँ के गर्नु भने फर्स्टमा तपाईँले
जे भन्दा पनि भयो साथी, नेपाल हो नि त।
होइन होइन, माथि नै राख्नु, मुनि होइन।
सलाद भन्दा पनि भएन।
कुकुम्बर दिनु।
Oh my God, onion salad.
यो गर्नु तपाईँले काट्नु, स्लाइस काट्नु, होइन होइन, तपाईँ यहाँ एकजना
कुकुम्बर कस्तो स्लाइस काटिदिनु।
होला हौ, त्यसरी चाहिँ होला हौ।
गोलो।
त्यसरी।
के मिस्टेक भएको यो?
म एक एकवटा भन्नु।
सर बर्गरमा हाल्ने यस्तै बर्गर काट्नु, बर्गर कट अरे।
खोइ अरू अलिक गाजर आएको थियो नि, अलिक मोटो अर्को आएको थियो नि, खोइ आएको छ, ठुलो मोटो आएको छ।
गाजर यहाँ त छैन। यहाँ पुगेछ।
त्यो आन्टीले यति मात्रै दिनुभयो।
चारवटा थियो जम्मा।
हो कि दुईटा ल्याइदिनु भएको थियो, एउटा यहाँ काटेको त खाइदियो, यो एउटा मात्रै बाँकी हो।
ला त्यो नगर्नु पर्थ्यो नि, त्यो काम नगरे भोलिदेखि ल, किनभने अब यहाँ आइटम थप्नै पाइनँ नि मैले।
एउटा डल्लै गाजर खाइसकेको नि।
होइन।
होइन, आन्टीलाई मागेर आउन एकजनाले।
होइन, छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
अन्त
त्यो माग्ने काम नगरौँ।
यहीँ छ, बाहिरै छ।
यहाँ सामान ल्याएपछि तपाईँले आइटम अलिक बढाउनु भन्दा चाहिँ ठिकै छ। अब यो अलिक
उता यहाँ त अलिक यहाँ उता लगिँदा थप्दाखेरि पुगेन भन्नु है।
मैले कहाँ कहाँ चाहिँ खाएको अर्को।
यहाँ सुन्नु, अलिकति यो यहाँ सुन्नु, अलिकति मोटो काटिदिनु ल, एक साइजको ल। फेरि काट्नु त। त्यो छोडिदिनु, उता धुन दिनु। काट्नु त अलिक बाक्लो काट्नु ल। न यो औँठी चाहिँ निकाल्नु पर्थ्यो। ठिकै छ, ट्रेनिङमा अलिक मोटो काट्नु।
आन्टीलाई गाँजा मागेर लिन्छु नि।
पर्दैन पर्दैन, काम छैन, हुन्छ यसैले।
हो र, केही हुँदैन हौ, हामीलाई चाहिँ चाहिने भयो।
पर्दैन हौ, त्यसको ठाउँमा काँक्रा मुला छ क्या।
हो र सर?
भयो ल, छोडिदिनु।
कुनै यो हाल्नै पर्ने हुन्छ, नेसेसरी हुन्छ भन्नुहुन्छ।
हजुर,
प्याजहरू खासै मन पर्दैन त नहालिकन खाँदा हुन्छ।
मिल्छ त, मिल्यो मिल्यो। ल यति नै चाहिन्छ है। यो सलाद एउटा यो के भन्छ ग्रिन सलाद है, तपाईँले अर्डर गरेर खाइराख्नुहुन्छ होला ठाउँ ठाउँमा।
छैन सर, सलाद त कहिले अर्डर गरिँदैन सर।
मोमो चाउमिन त अर्डर गर्नु।
उयो लाइक उयो आयो भने के भन्छ, कम्प्लिमेन्ट्री आयो भने मात्रै खाने हो नि सर।
कम्प्लिमेन्ट्री आउने ठाउँमा नि गएको छैन यार।
ल यसलाई होइन, ड्याङ्गो कट।
हो दाइ।
यो
अनि एकछिन फाल्ने।
दाइले फेरि पक्रिहाल्नुहुन्छ है, फेरि ट्याक ट्याके हो फेरि।
कहाँ आउँछ जम्नु
ल होइन ठिक छ, हो त्यो पातलो ठिक छ।
कति मोटो?
8 पिस काट्नु ल, 8 8 पिस सबै।
कति भयो?
8 भयो। 6 पिसले नि हुन्छ, 8 पिसले नि हुन्छ ल। राख्नु है। अब यसलाई पनि है।
सर त्यो चाहिँ गनेरै दिनुपर्ने हुन्छ हो। यति यति पिस भनेर।
यो स्टार होटलहरूमा प्रायः गनेर पिस, एक एक पिसको हिसाब हुन्छ ल।
त म पनि यस्तै गर्छु घरमा गएर।
साथी अब यस्तो हो नि, एस्टिमेट हो क्या त्यो चाहिँ, 8वटा चाहिँ लगभग
गरौँ
घरमा यस्तै गर्छु।
बुझेँ बुझेँ।
8वटै हुनुपर्छ कस्टमरले गनेर त, गनेर त खाने होइन। 8:30 चाहिँ कस्तो हुन्छ भाइलाई थाहा होला होइन। अब
आधी पनि हुन्छ नि त दाइ।
ओए खोइ साथी कफी हो खाइदिउँ न, खाली पेटमा कफी यति।
सबैले सुन्नु त, त्यो गाजर अलिक पातलो छ नि, अब यसलाई सेप निकाल्न यसरी छड्के काट्दा चाहिँ बराबर सेप निस्किन्छ ल। धेरै मोटो भयो।
सिम्पल सलाद चाहिँ हाम्रो
सक्का लाग्छ बहिनी हाँस्नु।
एउटा स्लाइस भयो, यो डायगोनल।
चिया पिउनु, चिया पिउनु, स्पेसल चिया हो कि खानु न। उहाँले खाइसक्नु भयो त।
साथी गएर थुक्दैछ।
अझ खाइसक्नु।
आफै बनाएको हो यो बहिनी, कफी बनाएको।
चिया बनाएको हो हामीले।
होइन, कफी चाहिँ कफी नै हो कि, तर अलिकति चल खेल्छ जस्तो लाग्यो मलाई।
अब हाँसी नहुने।
दाइ खानु न हौ, अब उसले बनाएको हो क्या।
आलु आलु हालेको
यो नि कसो
होइन,
खानु न।
आलु हालेको होइन।
कहिलेदेखि यति धेरै माया
आलुको डढेको पानी जस्तो त होइन, कसम भनेको आलुको डढेको पानी जस्तो।
आलु आलु बनाएको।
कस्तो भयो चिया?
त्यतिकै थाहा पाइरहेछ।
ल्याइदियो अनि म त यस्तो हेरेँ कालो कफी
बहिनीलाई हाँस हाँस।
लाग्यो क्या, पक्कै न पक्कै चल्खेल चाहिँ के छ है। अबदेखि तिमीहरूले दिएको म केही खाँदिनँ यार। मलाई यो चाहिँ डाउट लाग्यो, अब त राम्रै खानेकुरा नि खाँदिनँ म।
वेजेस कट काट्नु।
वेजेस
एउटा मात्रै गर्नु, ठाडो ठाडो।
मैले नसिकाएको।
अँ यस्तो यस्तो काट, यसलाई वेजेस कट भन्छ।
वेजेस क्या ट्याक्क काट त।
अलि त्यहाँ दाना भेट्छ उता फेरि भित्र बिच्चा काटेर बस। अँ भयो, दुईवटा पार्नु।
अब यस्तो गर न, वेजेस त्यसो होइन, लामो चाहिँ हो त्यो क्या वेजेस, लेमन वेजेस भन्दैन हो त्यो क्या।
लामो लामो अब यतापट्टि पनि अहिलेको जस्तै काट्नु, तर त्यसलाई चाहिँ होइन सेम यस्तै अहिलेको जुन फर्स्टको निकाल्नु भयो नि त्यही काट्नु त।
बिच्चाको चाहिँ फालिदिनु अरे जस्तो अरे क्या।
त्यसलाई चाहिँ उयो नगर्नु ल, वेजेस नगर्नु।
हात चाहिँ नकाट है।
अझै खै अलिक बाक्लो यसलाई फर्काउन मिल्छ क्या। ल यतिको होस् ल यो।
हुन्छ।
ल अब यहाँ के बाँकी रह्यो? कुकुम्बर, क्यारोट।
त्यो पो अरे स्लिट होइन
सर क्याबेज, क्याबेज खोइ त?
हजुर, यो स्लाइस हो, यो वेजेस हो।
सर क्याबेज खोइ त?
वेजेस र स्लाइस काट्यौँ होइन,
क्याबेज, यसलाई जुलियन कट फाइन गर्नु त एक पत्ता।
अनि त्यस पछाडि हामीले एउटा यो क्यारोट चाहिँ हामीले जुलियन
अझै fine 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 fine
Over fine.
कति अब मेरो जस्तै बडी स्ट्रक्चर गर्नु।
जुलियन, फाइन जुलियन अरे।
तपाईँको कपाल जस्तै हुनु पऱ्यो।
कपाल जस्तो हुन नि अलिक।
यसलाई अझै
त्यसको कहाँ सक्छ त्यस्तो राम्रो बनाउनु?
पातलो कपाल त नराम्रो होइन र नि।
होइन नि,
मलाई शङ्का लाग्छ।
लामो हुने चाहिँ त्यति भन्नु पाइहाल्छ त।
Fine julienne. Apsana julienne.
जुलियन हुँदैन नि यसको त, यसको त सेफनेट हुन्छ क्या यस्तो लिफी भेजिटेबल।
होइन, यहाँ हौ त, यो जुलियनै गरेको छैन।
फाइन जुलियन हुन्छ।
त्यसलाई नै यसलाई पनि फाइन ल।
तिमीहरूले दिएको केही पनि खाँदिनँ।
अझै फाइन, अझै मोटो भयो।
मोटो भयो।
अँ, कपाल उयो क्या पातलो क्या, त्यो छाङछुङ देखिन्छ नि।
यसलाई गरिदिनु अब।
फाइन गर्नु।
छोडिदियो, आफै झुक्कियो। मलाई काम
यति नै यो अरू हामी के हाल्छौँ?
सर, हामीलाई त तर फाइन गर्न आउँदैन नि त फेरि।
होइन, प्र्याक्टिस घरमा यसो सब्जी पकाउँदा प्र्याक्टिस गर्ने नि। आज
ओनियन हामीले
तपाईँले
आलु भुजिया बनाउनुहुन्छ नि, आलु भुजिया तपाईँलाई खान मन लाग्यो भने आलु भुजियालाई जुलियन कट गर्ने एक्सर्साइज त फाइन होइन।
हजुर।
अनि कहिलेकाहीँ बन्दाको सब्जी बनाउँदा अनि अब कुनै भेजिटेबल बिन्सहरू होइन, यस्तो कुनै पनि अब अर्कोले आउनुहुन्छ नि, के भन्छ, कुनै बेला बैगुनको बनाउनुहुन्छ होला, कुनै बेला क्यारोट अनि काउली जुलियन कट गरेर कुनै पनि।
हजुर हजुर।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न।
हजुर।
जुलियन कट अब जस्तै मसरुम भयो, पनिर भयो, जे पनि काट्न मिल्छ क्या।
हजुर।
त्यसलाई चाहिँ अनि प्र्याक्टिस पनि भयो, त्यसको एउटा कुनै नयाँ एउटा भेराइटी आइटम बनाएर।
ए हजुर।
तपाईँले ठुल्ठुलो पिसहरू बनाएर खानुहुन्छ नि, त्यसको कटिङ चाहिँ चेन्ज गरिराख्नु क्या आफूलाई।
हजुर। ए, टेक्स्चर फरक हुन्छ नि होइन सर?
टेक्स्चर पनि, त्यसको प्रेजेन्टेसन पनि, अनि स्वाद आफ्नो स्टाइलले निकाल्नु। त्यसो गर्दा पनि डबल फाइदा भयो, नयाँ आइटम पनि बन्यो, प्लस के हुन्छ, प्र्याक्टिस पनि भयो क्या।
कस्तो ठुलो आइटम भन्नाले?
जस्तै तपाईँले आलु खानुहुन्छ इक्जाम्पल होइन आलु प्रायः सब्जी बनाउनुहुन्छ, ठुल्ठुलो पिस काट्नुहुन्छ, त्यसैलाई अब कटिङ चेन्ज गरी गरी बनाउनु क्या।
सर,
कुनै बेला वेजेस कट ठुल्ठुलो, कुनै बेला डाइस कट, कुनै बेला स्मल कट, कुनै बेला जुलियन कटबाट बनाउनु क्या। त्यसो गर्दा के हुन्छ भने प्र्याक्टिस पनि भयो नि त, हात पनि बस्यो। अब होटल लाइन अब त्यो घरमा हुन्छ फेरि होटल लाइनमा हेल्परमा पुग्नु जानुभयो भने फेरि सबै कुरा आफै गर्नुपर्छ, अटोमेटिकली गर्नुपर्छ ल। त्यो भएर तपाईँलाई गाह्रो हुन्न। बसेक होटल लाइनमा फ्रीमा भने काममा चाहिँ छिर्ने एकचोटि ल, फ्रीमा बरु फ्रीमा गर्नु होइन, तर एक दुई महिना चाहिँ कमसेकम छिर्नु क्या।
ए सुन्नुहुँदैछ सबैले?
होटल लाइनमा
किचनमा
कोही जान जान्छ भने भेडेटारको अरुण टपमा
कुनैमा पनि जान सकिन्छ, अनि कहीँ खाली छ लिन्छ लिन्छ। तपाईँले फर्स्टमा तपाईँ फर्स्टमा छिर्दाखेरि चाहिँ नि तपाईँले सेलेरीको कुरै नगर्नुहोस् होइन, त्यो सिक्न भनेर पनि म आएको नभन्नुहोस्, त्यो सिक्न आएको भनेर त झन् कामै दिँदैन होइन। सिर्फ म हेल्परको लागि आएको भन्नुहोस्। त्यहाँ जति जोस्, चाहे 2000 दियोस्, 10,000 दियोस्, 15,000 दियोस्, मतलब नराख्नु त्यहाँको आफ्नो। सुन्नु न, त्यो त भनेको एक दिन पार्टीको लागि त धेरै काम खटाइ हुन्छ नि त, त्यो बेलाको भनेको क्या। अनि
कल गर्नु भनेको त अस्ति नै।
होइन, त्यो त ठुल्ठुलो पार्टीहरूमा तपाईँहरूलाई त बिहानदेखि बेलुकासम्म दुःख हुन्छ नि त, त्यो त अनि हाजिरामा जसले पनि दिन्छ, 1000 मात्रै होइन, 2000 होइन। त्यो अलिकति अनुभव छ भने 2000, 3000, 5000, हामी त 7000, 10,000 पनि लिन्छन्, त्यस्तो हुन्छ। तर के हो भने फर्स्टमा चाहिँ तपाईँहरूलाई म के भन्छु भने एक दुई महिना मात्रै छिर्नु भने तपाईँलाई कहीँ जानु भने काम कहाँ गरेछ भन्दा यहाँ गरेछ, ए अनि चाहिँ कन्फिडेन्स राख्छ क्या, बुझ्नुभयो?
एक्सपिरियन्स बिना केही कामै छैन।
अब फर्स्टमा कहाँ गरेछ, कहीँ पनि गरेको छैन होइन, कहाँ गरेछ, कहीँ पनि गरेको छैन। त्यस पछाडि उहाँहरू मनै कस्तो खल्लो हुन्छ क्या, राख्नु कि नराख्नु हुन्छ।
तपाईँ यहाँ
है, बुझ्नुभयो नि?
स्माइल स्माइल।
फर्स्टमा चाहिँ पैसा नहेर्नु है यो लाइनमा छिर्दा ल।
सर, हजुरले फ्रेस हेयर कट काट्नु भएको सर?
सर, तपाईँले चाहिँ चिनेको छैन होटेलहरू यसो कुनै?
कामको लागि
तपाईँले भने जस्तो तपाईँले रेकमेन्ड गर्नुभएको भए चाहिँ सजिलो हुन्थ्यो क्या।
म फ्री भएर काम गर्छु भन्न थालेपछि म तपाईँहरूलाई कन्ट्याक्ट गरिहाल्छु।
अँ।
मेन भनेको त तपाईँहरूको पढाइ पनि छ, त्यो पनि ध्यान दिनु पऱ्यो। अनि फ्री भएपछि
पढाइ छैन त, सकिसकेको।
तपाईँहरू के सोध्न चाहनुहुन्छ?
सबै सर।
म सोध्नुपर्ने कुराहरू त धेरै छ, तर सोध्दिनँ।
दाइ सकमै होइन आलु
यो होटेल चाहिँ प्रायः यो स्टार होटेल चाहिँ छ नि, यो बास्केटमा पनि दिन्छ र प्लेटमा पनि दिन्छ। याद गर्नु। अब यो तपाईँले फर्स्टमा यहाँ सुन्नु, ध्यान ल बनाउनु, एउटा हाल्नु न फर्स्ट यहाँ, यहाँ हाल्नु।
हातमा मिलाएर
यो चाहिँ हाल्नु मलाई मोटो
हुन्छ ल, माथि अब यता उता जानु, उता अँ, खप्टेर हाफ यति खप्टेर अर्को नि 8वटा खट्नु जम्मा जम्मा।
उता उता।
सर कता यता यता अनि कता राख्नु?
अँ ठिक छ, अँ यत्तिकै जाने, अँ एक्लै अर्कालाई खप्टिँदै जाने, छेक्दै जाने।
सर धार त उस्तै हो नि जहाँ गरे पनि।
त्यो त छेक्नु मिलेन, अलिकति आउनु।
सरी फेरि तल झऱ्यो नि त।
के हो त्यति टच भुइँमा टच चाहिँ हुनु भएन। अँ अब।
एउटा हाल्नु त बस भयो। अब यो हाल्नु रेडिस।
कता हालिदिउँ?
यहाँबाट अब फेरि यो उल्टो भयो, यसको धार जान्छ नि।
यो चाहिँ के हो धार?
यो जुन बिट छ नि, यो उल्टो सुल्टो।
यो चाहिँ यस्तो होला।
अब यो सेकेन्ड स्टेपको हाफबाट ल, त्यता त्यो गरेर राम्रो देखिन्छ।
आमाहरूसँग नबजे।
अब यो हेर्नु होटल लाइनमा छिर्दा हेल्पर भएर तपाईँलाई निकै गाह्रो हुन्छ ल। नराम्रो छ यो निकालिदिनु है।
160 हुन्छ सर।
150।
मलाई कम्तीमा भने नि त मैले।
रेट सर त्यति।
सर ज्यादामा चाहिँ
सर यहाँ केटाहरूले सबै आफू आफू गएको रेस्टुरेन्टको दाम भन्दैछ क्या यहाँ।
किन चाहिँ मेरो ब्लगमा चाहिँ किन तपाईँ भन्नु जनता जाँदा
अनुहार त नलाउनु यार।
अनि कोही के अनि यहाँ भिडियो भिडियो बनाउँदा चाहिँ बोलाएको
चुप लगाएर हेर न यार, यहाँ तिमी हल्ला गर्न आएको हो कि सिक्नुको लागि आएको यार?
अहिलेसम्म चाहिँ को हो?
दाइ मुख बन्द गर्नु, किरा देख्यो भित्र।
कस्तो रहेछ हौ यिनीहरू त यार।
होइन होइन, यो तपाईँको काँक्राको मात्रै खानु त्यति नै पर्छ। यो उल्टो भयो हेर्नु है धार।
यिनीहरू है।
सलाद मात्रै भनौँ भने कुकुम्बर ग्रिन सलाद भनौँ भने सिर्फ कुकुम्बर पुरै काटेर हाल्ने ल यसमा।
सर अनि यसमा के भन्छ लेमनहरू चाहिँ छर्किनु पर्दैन?
लास्टमा।
ए त्यो लास्टमा हो।
निचार्नु पर्छ त।
अब यो राख्नु भने
मिलाएर सरले बुझिसक्नु भयो।
होइन, राम्रो राम्रो क्वेसन गर्नुभयो भने त थाहा हुन्छ। ल ठिक छ ठिक छ। अब
अहिले एउटै हो त्यहाँको त्यो।
अब चाहिँ दिदीको आउँछ सर्टिफिकेट।
हेल्दी हेल्दी पर्सन, हेल्थ कन्सियस टाइपको पर्सनहरू हुन्छ नि।
अब कसैले यहाँ यसैले अझै हाल्नु एउटा, कसैले राउन्ड हालेको हुन्छ है,
पुरै गोलो टाइपले होइन?
वरिपरि काँक्रा वरिपरि।
बिचमा त्यो रोज हुन्छ नि।
एउटा लेमनलाई यसलाई फोल्ड गर्नु फेरि।
सर। यो यस्तो पनि डिजाइनको पनि नाम हुन्छ होला है, जस्तो कि अब गोलोको राउन्ड टाइपको भने यस्तो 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 राख्नुभयो नि, यिनीहरूको चाहिँ नाम हुँदैन?
यस्तो हो, तपाईँले ग्रिन सलाद भन्ने बित्तिकै त्यो होटलको आफ्नो प्रेजेन्टेसन सेफले आफ्नो तरिकाले गर्ने हो। जति राम्रो प्रेजेन्टेसन दिन मन लाग्छ त्यत्तिकै राख्नु। यहाँ राख्नु एउटा होइन, अब दुईवटा साइड साइडमा राखिदिनु लेमन। ठिक छ।
फर्स्ट अब फर्स्ट।
होइन होइन, यो चाहिँ यो राख्नु। अनि एउटा अब चिल्ली, एउटा चिल्ली, दुईवटा चिल्ली निकाल्नु त हुन्छ। चिल्ली निकाल्नु ल, ग्रिन चिल्ली। त्यसलाई एउटा ग्रिन गर्नु नभए एउटा रेड हाल्दा हुन्छ।
ग्रिन नै हुन्छ।
हुन्छ कि चिरेर हाल्दा नि हुन्छ, सिँगै हाल्दा नि हुन्छ।
सिँगै हालिदिउँ न सर।
हालिदिनु दुईवटा।
चिरेर हाल, चिरेर हाल न।
होइन, त्यो झरेको जस्तो देखेको
हामी चाहिँ
मिस्टेकले परेको जस्तो है दाइ।
सर तर मलाई अहिलेसम्म सलादमा यस्तो चिल्ली पनि दिन्छ भनेर थाहा थिएन।
चिल्ली
यहाँ सुन्नु है, होइन म्याक्सिमम हाल्छ।
आजबाट थाहा
अब गार्निसिङ मन लाग्यो भने नाइफहरू हामी बोकिराख्छौँ नि।
होइन भाइ, मेरो त होटल भनेकै घर हो अब।
यो झार यसरी पनि कसैले हल्का हालिदिन्छ होइन त, यो भयो है। ल त्यतिकै धेरै हाल्नु पनि छोपिन्छ नि त, राम्रो देखिँदैन होइन। अब यो नाइफहरू बोक्नुको कारण चाहिँ यस्तै चिजको लागि ल।
हुन्छ।
हामीले बोकिराख्छौँ नि प्रायः जसो, यस्तै चिजको लागि हो प्रायः जसो गार्निसिङहरूको लागि। अब यो त तपाईँलाई अस्ति एकचोटि सिकाएको छ होइन?
सिकिसकेको नि छ।
यहाँदेखि पो गर्ने होला जस्तो लागेको छ मलाई त।
यस्तो हो, यो जत्रो पनि निकाल्नु मिल्छ ल।
तर मैले घरमा गरेको यस्तो राम्रो चाहिँ भएन।
यो जुन छ नि अब यो
गर्नु चाहिँ गरेको
त्यतिकै राख्दा पानीमा भिजायो भने अझ फक्रिन्छ यो। राम्रो होइन। अब एउटा यस्तो हालिदिँदा नि भयो।
मेरो चाहिँ त्यो एक्सिडेन्ट भएको जस्तो क्या।
ल धेरै पनि नहाल्नु ल।
त्यस्तै खालको।
यति नै हालिदिउँ ल, धेरै नहाल्नु। अर्को बनाऊँ ल। अब जुन छ नि यहाँ सामान, यसैलाई जुलियन कट काट्नु सबैलाई। यो चिल्ली पनि काट्नु।
सर चिल्लीलाई पनि जुलियन?
यहाँ पनि, यसलाई पनि हो, गुड दामी। क्याबेज पनि। यो चाहिँ अब के बनाउने भनेदेखि हामी उयो कुचुम्बर सलाद बनाउने ल।
कुचुम्बर?
यो चाहिँ अलिकति यो साइड हटाइदिनु त, यो ग्रिन सलाद भयो है, हटाइदिनु त यो।
सर, यो चाहिँ
कस्तो खाना कहीँ छ त हौ, के देख्नु?
यसलाई कटिङमा सिधा पार्नु। अदुवा छ?
हेर त मेरो
हुनुपर्ने सानो पोटी एउटा।
भिडियो बनाइदिनु।
होइन हौ, मेरो फोनमा।
ए
सर, हामीसँग त्यो चाट मसला खाना छ नि एकजनाले। बट्टामा यो प्लेटमा खाना न। अनि सल्ट पनि हालिदिनु न। हुन्छ, सल्ट पनि हालिदिनु।
यहाँ हाम्रो छेकी र यता ए छेकी पो भन्नाएछ के यसको नाम छेन्बी।
छेन्बी र यता अप्सनाले चाहिँ जुलियन कट काट्नु भएको छ र उता हाम्रो सरले सिकाउनु हुँदैछ। भेनेगर ल्याउनु भयो सरले, ट्याक्कसँगले फ्लावर बनाउन आँट्नुभयो। यहाँ फेरि हाम्रो छेन्बी मिसले चाहिँ ट्याक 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 यो रेडिसलाई जुलियन कट काट्नुहुँदैछ। उतापट्टि फाइन चप भयो भनेर भन्नुहुँदैछ।
यहाँबाट लिएर आउनु न मनिका म्याम। बिचमा बिचमा बिचमा
हुन्छ, यहाँ
बिचमा काट न, एउटा एउटा मात्रै बिचमा चट्ट गर्नु भयो।
छिनाइदिनु सट्ट एकपल्ट बास जुलियन भइहाल्यो।
यसरी
यहाँ कपडा सब पुस्ने पुस्ने कपडा। एकजनाले छ नि अर्को पट्टिको गाजर
सबै बनाइदिनु छोडेर राख्नु
गाजर
त्यति हुन्छ।
गाजर र बन्दा
तिम्रै रहेछ?
मेरो
जुलियन कटिङ
यो मात्रै
मैले थाहा पाइसकेको थिएँ मेरो।
गाजर र बन्दा मात्रै गर्नु।
अघिदेखि आएको आएको छ भने नि त थाहा पाइहालेको
होइन, त्यो छुट्टै हो, काट्नु। कहाँ गयो? म एउटा फुल बनाइहाल्छु नि तपाईँले, बनाइहाल्छु, एउटा बनाइहाल्छु। होइन, अर्को राखेर निस्किन्छ। तपाईँले अर्को
आर्यनले हौ, मैले स्ट्यान्ड ल्याउनु छोडिदिएको मेट, स्ट्यान्ड ल्याउनु छोडिदिएको।
अनि स्ट्यान्ड ल्यायो भने सबैले ठेलिदिन्छ।
एउटा यस्तो बल्ब गएर कुनै छ यस्तो आरी बल्ब भयो भने बन्दा पनि काट्नु छ।
ग्रिन सलाद।
बन्दा पनि जुलियन कट।
को गीत बन्द गरे, कपिराइट लाग्ला नि फेरि त। बालेनको बज्दै रहेछ त।
भयो।
मेयर बालेनको।
ब्ल्याक पेपर भइहाल्यो।
केले?
लेमन कहाँ पो थियो? होइन, यहाँ पनि छँदैछ, भइहाल्छ। अदुवा भेट्नु हो?
अदुवा छैन होला, म त कोही देखिनँ।
बट यस्तो
उहाँ छ सल्टहरू होइन? ए बोका बल त छैन।
म त किन नराम्रो क्वालिटी आयो भनेको त 0.5मा झ्यार झ्यार आउँछ क्या, सुन्यौ? 0.5मा ऊ आउँछ क्या, किरमिर किरमिर आउँछ क्या, वानमा किरमिर नोइज आउँछ क्या। सुन्यौ बहिनी, 0.5मा के आउँछ अरे? कि त उज्यालो ओभर घाम लागेको हुनुपर्छ कि, अनि मात्रै राम्रो आउँछ क्या। नभए यस्तो अलिक इन्डोरमा चाहिँ 0.5मा किरमिर किरमिर त्यो नोइज आउँछ क्या पुरै।
किलावाला जस्तो भयो त हौ।
मेरो आइफोन नभए पनि तपाईँभन्दा अगाडि चलाएको।
भयो, यो भयो, बन्दा पनि भयो।
बन्दा त्यहाँ आउँदैछ।
होइन, मेरो आफ्नै बहिनीले भन्दा म के भन्दैन, भरे फेरि घरमा खाना पकाउने बहिनी नै हो।
यहाँ देऊ त बन्दा।
भएन, एउटा बन्द।
मैले के भने भने फेरि घरमा गयो भने बहिनीले म त पकाउँदिनँ आज, तपाईँ पकाउनु भन्नु भने।
कुन चाहिँ छ यिनीहरू?
के के हाल्नु? टमाटर पनि भयो।
टमाटर टमाटर।
यो चाहिँ कुचुम्बर सलाद, इन्डियन सलाद अरे कुचुम्बर।
यसलाई तन्दुरी सलाद पनि भन्छ ल।
कुचुम्बर सलाद चाहिँ सक्यो।
तन्दुरी सलाद पनि भन्छ।
तन्दुरी सलाद पनि भन्छ है। जस्तै चिकन तन्दुरी होइन, चिकन टिक्का, अनि तपाईँको सिक कबाब हुन्छ नि, हो त्योहरूको लागि चाहिँ यो कम्पलसरी जान्छ, एकदम इम्पोर्टेन्ट छ, याद गर्नु ल।
हजुर।
अहिले चाहिँ जस्तै अब कुचुम्बर सलाद मात्रै भन्यो भने चाहिँ अब यो एउटा पत्ता राखेर दिँदा पनि भयो, नत्र भए यो एउटै राख्नु, धेरै नराख्नु ल। अनि यसमा गार्निसिङ गरेर दिँदा भयो ल। हुन्छ हजुर, त्यो धनियाँ धनियाँ हो। अर्को ल्याउनु त, अर्को पनि ल्याउनु।
यो चाहिँ जिरा हो, धनियाँ।
यो चाट मसला ल। यहाँ अब हाल्नु, तपाईँले के के काट्नुभयो भन्नु त?
क्याबेज।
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 ल हाल्नु, अरू के के टमेटो।
अनि टमाटर।
टमेटो भन न हौ।
टमेटो।
ओनियन। यहाँ सर एकछिन हेर्नु ल सबैले।
अनियन।
कुचुम्बर सलाद है यो। यहाँ आउनु एकछिन, सबैले यहाँ आउनु।
क्यारोट भन न।
क्यारेट।
क्यारोट भन न।
सबैजना आउनु। सबैजनाले हेर्नु ल एकचोटि, एकछिन नकाट्नु। यो बुझ्नु ल पहिला यसको बारेमा ल, भोलि पर्सि जति काट्न पाउनुहुन्छ है। यहाँ के के हाल्नु भनेदेखि जुलियन भेजिटेबल छ है, क्याबेज, ओनियन, टमेटो, क्यारोट।
क्यारोट।
अनि
ऱ्याडिस, क्युकम्बर।
ऱ्याडिस कुकुम्बर पनि हाल्नुभयो ल, ठिक छ। चिल्ली, गार्लिक जिन्जर पनि छ ल, जिन्जर र गार्लिक यहीँ छ ल दुइटै होइन। अब लेमन पनि यसलाई स्क्विज गरिदिनु, सबै गरिदिनु। लेमन प्लस यसमा लेमन भिनेगर पनि हाल्नु। होइन, यो प्रायः कम्पलसरी।
सर, यो लेमनको दाना गइहाल्यो भने त्यस्तो कम्प्लेन त आउँदैन होला नि होइन?
आउँछ नि, टर्रो हुन्छ, एक त दाना मन पराउँदैन मान्छेले, राम्रो होइन,
त्यो त कम्प्लेन
राम्रो होइन।
होइन।
एकछिन हेर्नु, एकछिन यहाँ याद गर्नु, यो सलाद एकदम इम्पोर्टेन्ट है। अब यहाँ के हाल्नु, चिल्ली पाउडर हाल्नु
कति
है सबै तपाईँहरूको लागि भनेर हेर्नु, सबै सामान मगाइरहेको छु। हाल्नु हाल्नु, अझै हाल्नु, सबै हाल्नु। अब यसको पिरो चाहिँ हो, पिरो चाहिँ हो। अब ब्ल्याक सल्ट
यो मान्छे हाँ बोल्छ क्या, म त्यसै भन्छु हाँ बोल्छ क्या।
ब्ल्याक सल्ट हाल्नु सबै, त्यो वाइट अर्को स्पुन छैन, त्यसले हाल्नु, सल्टकै हो त्यो। अलिक कम, अलिक कम,
अझै कम हौ, मरिन्छ त नि यो।
थोरै हाल्नु, अलिकति भयो। अब यो चाट मसला
होइन, माउन्टेन सल्ट हौ,
थोरै अझै कम, भयो, हालिदिनु।
माउन्टेन सल्ट माउन्टेन सल्ट
अनि जिरा धुलो पनि हुन्छ, हालिदिनु। यहाँ रहेछ।
चाट मसला अनि कोरिएन्डर पाउडर।
यहाँ सुन्नु, यो जिरा पाउडर हाल्दा चाहिँ यहाँ सुन्नु तपाईँहरूले एकछिन ल सर, हौ सर एकछिन हेर्नु न, तपाईँहरूले प्र्याक्टिस गर्ने समय दिन्छु कि।
जिराको धुलो।
यो जिरा पाउडर हाल्दाखेरि चाहिँ सकेसम्म आफै भुटेर पिसेको चाहिँ एकदम राम्रो हुन्छ है, फ्लेभर पनि आउँछ, टेस्ट सबै कुरामा राम्रो हुन्छ। भर्सक यो रेडिमेड भन्दा आफै भुटेको ल, भुटेर अनि ड्राई सुक्खा भुटेको चाहिँ हाल्ने। अब यहाँ ओइल खै लाउनु त, ओइल लाउनु त
सर कति कति हाल्ने हो यो कोरिएन्डरको धुलो?
अब 1%मा कुनै पनि आइटम होस्, के हुन्छ 1 चिम्टी बराबर या हाफ टी स्पुन हाल्ने होइन। ओइलहरू हाल्दाखेरि 1 टी या त 1 टिभी भनेको 1 टिभी भनेको ठुलो चम्चा एक चम्चा होइन। ल मोलिदिनुहोस्, बस यति नै हो है, केही छैन ल।
खाइदेऊ।
हालिदिनु अलिक मजाले मजाले।
अहिले
यो यहाँ सुन्नु, यो कुन सलाद अरे?
कचुम्बर सलाद।
तन्दुरी।
कुचुम्बर भनेको
तन्दुरी।
है। अनि ए धनियाँ कटिङ छ नि, निकाल्नु त, धनियाँ निकाल्नु त।
यो त खाइरहेको घरमै।
ए हो,
नाम मात्र आज थाहा भएको होइन?
नाम मात्र थाहा भएको।
खाइरहेको
खाइरहेको।
जुलियन कट गरेर है।
होइन, यस्तो साँधेको
अलिकति पातलो काटेर।
प्राय हुन्छ हौ घरमा यो।
जस्तै अब यो आलु साँध्नु भयो भने यही हाल्ने हो, चिकन साँधे पनि यसरी नै हाल्ने हो होइन।
हजुर सर।
यो अब यो सलाद बन्नु भयो भने यसबाट साँधेको आइटम सबै बनाउँदा हुन्छ क्या। अब यसलाई
मात्र हाल्न बाँकी नै छ यहाँनिर। काँचो आँप भएको भए दामी हुन्थ्यो। काँचो आँप भएको भए, काँचो आँप भएको भए दामी हुन्थ्यो यहाँ।
होइन, अब जस्तै यसबाट के के बनाउनु मिल्यो अरे? आलु साँधेको,
बदाम साँधेको होइन,
बदाम साँधेकोलाई चाहिँ अब कटिङ फरक हुन्छ, क्युब कट हुन्छ।
प्लेटिङ गरिदिउँ त्यहाँ।
एकछिन धनियाँ हालेर।
धनियाँ कहाँ छ?
सिलान्त्रो, सिलान्त्रो कहाँ छ है?
धुँदैछ सिलान्त्रो।
ल्याइसकेको छ त, यो राख।
काटेर
काट त।
ल भइहाल्यो।
कोरिएन्डर।
ल यहाँ हालिदिनु।
यसमा चाहिँ हामीले जुलियन, फाइन जुलियन
सिलान्त्रो पनि हो, कोरिएन्डर सिलान्त्रो दुइटै हो। आमा, ओभर उडाइदियो त हौ उसले त।
यसलाई के भन्छ अरे? कुचुम्बर या तन्दुरी सलाद।
ओए नगर्नु होला हौ।
अब यसमा के राख्नु?
बुढेसकालमा गाह्रो हुन्छ त हौ साथी यार। बुढेसकालमा होइन, जवानीमै गाह्रो हुन्छ।
कुचुम्बर।
के अरे पनि?
कुचुम्बर सलाद।
ए हो।
पापडको पापड, पापड सब पापडको कमी भयो।
पापड मसला यस्तै हुन्छ होइन?
हजुर, पापड मसला पनि यही त हो, कटिङ मात्रै फरक हो। अब यसमा
कतिले त्यत्तिकै पनि ल्याइदिइरहेको
के अरे तन्दुरी सलाद?
तन्दुरी सलाद है।
अनि कुचुम्बर पनि हुँदैन? कुचुम्बर सलाद खतरा भने।
अब अहिले सेम जुलियन। ल यो चाहिँ अर्को भयो।
यहाँ छ, यहाँ छ।
भएन नि त, रेला भइहाल्यो नि।
धेरै प्र्याक्टिस भयो जस्तो लाग्यो।
साँच्चैकै कटिङ गर्नु न।
अन्त त्यो काटेर चटपटे खाने एकछिन यो
पखालेर ल्याउनु। हो, त्यो हो, त्यसरी कटिङ गर्नु त। त्यो चाहिँ राम्रो हात बस्छ नि त। सर यो अब यहाँ सुन्नु है।
के को बनाएको सर त्यो चाहिँ यहाँ चाहिँ?
त्यत्तिकै हो।
त्यो रफ हो। यहाँ कोल्सो सलाद हेर्नु ल, कोल्सो सलाद। सबै हाल्नु। कोल्सो सलाद। एकछिन ल, अब एकछिन यहाँ दिने अर्को सलाद हेर्नु ल। त हुन त यहाँ केही हालेको छैन है, तर पनि धेरै इम्पोर्टेन्ट चिज है यो। बेसिक लेभलमा चाहिँ हेल्परहरूलाई चाहिँ एकदम काम गर्नुपर्छ तपाईँहरूले। ब्याक जुलियन कटर हाल्नु त। अर्को लागि प्लेट ल्याइदिनु यस्तै। अर्को कपडा दिनु न।
फिङ्गर टाइप, कट टाइपको।
यो राख्न आँटेको क्या।
हजुर।
यो चाहिँ कोल्चो सलाद अरे है।
कोल्सो सलादमा के के छ देखाइदिनु भित्रबाट।
यो बाहिरको त ऊ होला,
यही हो, क्याबेज।
क्याबेज होइन, लेटस अरे, क्याबेज, अनि त्यसपछि गाजर।
क्यारोट।
तिनवटा मात्रै छ है, धेरै चिज छैन ल।
भयो
है। अब यो धेर पनि पर्दैन, यो क्यारेट र यसको मात्रै हुन्छ, के अरे क्याबेजको मात्रै पनि हुन्छ ल। अब यसमा सिर्फ मायोनिज सस हालिदिनु त।
कति कति टेबल स्पुन?
3 चम्चा हाल्नु।
भरभर के?
भर।
Let's go भन्दैन हो, त्यही हो क्या। मेयोनेज।
बाबु अब ब्ल्याक पेपर हाल्नु।
पिन्च होला हौ।
त्यो पिन्च उहाँले भनेको थियो। सल्ट हल्का लाउनु।
कुन सल्ट? रक सल्ट कि?
नै, रक सल्ट जाँदैन, वाइट हाल्नु।
त्यति भए हुन्छ?
हुन्छ। अब यसलाई मोल्नु।
के हो?
सिरिङ सिरिङ भयो।
हो।
हजुर।
मजाले सिकेको बर्गरहरूसँग क्या।
मजा आएन।
अब त्यही भन्नै आँटेको। हजुर।
यो चाहिँ मनपर्छ।
त्यो ब्रेड थियो होइन त?
सर यो त ऊ जस्तै भयो त।
त्यो त बर्गरहरूसँग खाने।
बर्गरहरूसँग खाने। यो त रसियन सलाद जस्तो, तर उ नहाले क्या, उसिनेको केही नहाले।
हो। अब यहाँ हेर्नु है, यसलाई के भन्छ त? कोल्सो सलाद है।
के भन्छ?
कोल्सो सलाद भन्छ। अब यो कोल्सो, कोल्सो सलाद मात्रै भनेर माग्यो भने यत्तिकै यहाँ हाल्नु त, गार्निसिङ गरेर दिने।
कोल्सो सलाद।
बिचमा भयो, धेरै फिजाउनु परेन। कोल्सो सलाद भयो भने यो अब यो चाहिँ केमा युज हुन्छ भनेदेखि म्याक्सिमम् अब यहाँ सलाद मागेको छैन, तर अब स्यान्डविच अर्डर आयो भने बर्गर अर्डर आउँछ नि, त्यो बेला चाहिँ यो बिचमा युज गरिन्छ है।
ए हजुर।
स्यान्डविचको लागि सलाद बनाउनु भन्यो भने के बनाउनु भन्दा कोल्सो सलाद बनाउनु।
कोल्चो।
कोल्चो।
कोल्छो।
बर्गरको लागि सलाद बनाउनु भन्यो भने यही हो ल, बुझ्नुभयो? त्यही हो ल।
कोल्सलो अरे, कोल्सलो।
अब सिजर सलाद बनाउनु पर्छ। यहाँ एकजनाले ब्रेड काटौँ न।
सर काट्नु सर ब्रेड। ब्रेड काट्छु, ब्रेड काटौँ न।
सर त्यो क्युबमा काट्नु, क्युब कि डाइस काट्ने होइन? ल यसले काट्यो, यसले काट्नु।
म एउटा काट्नु। यसलाई चाहिँ क्रुटन भन्छ ल, फ्राई गरेपछि। यो कता?
होइन भन्ने
सानो
ब्रेड क्रुटनको लागि युज गर्ने हो भन्दाखेरि।
त्यही हो।
के गर्नुपर्ने?
अघि नै त देऊ न त्यसले।
यसलाई कटिङ यहाँ हेर्नु ल।
यहाँ हेर्नु अरे। जाऊ त्यो चक्कुले काट्नु।
अनि त्यो बेला साह्रै नराम्रो हुन्छ है, त्यो खालको बानी नराख्नु है।
बाहिर बाहिर है।
सर हाम्रो त काटिँदैन त नि मजाले।
यहाँ यसलाई चाहिँ के भन्छ नि, अब डाइस कटिङ गर्ने त्यत्रो, अनि त्यस पछाडि यसलाई अब ओभनमा हाल्दा नि भयो, नत्र भए फ्राई पिनमा हल्का सेक्दा नि भयो, टोस्ट गर्दा नि भयो, नत्र भए तेलमा डाइरेक्ट डिप फ्राई गर्दा नि भयो ल। यसलाई हामी डिप फ्राई गरौँ ल। अब तेल तताउने एकजनाले काट्नु त अरू पनि।
यो त होइन हौ, यो आफै खाइदेऊ न यो।
तेलमा गरौँ, ओभनमा चाहिँ।
आउन टाइम लाग्छ।
बिरिया बनाऊ पनि यहाँनिर दाइहरू पनि यहाँ प्रोफेसनल। यो हामीले गर्नै पर्छ क्या, उहाँ गएर हामीले।
क्याबेजको
होइन, यो खाँदा हुन्छ यो त।
यहाँ हामी के गर्छौँ भनेदेखि यो बन्ने भनेको
हेर्नु त, यो कुनमा तताउनु सक्दैन?
यसमा गरिदिनु, यसमा गहिरो छ, यसमा चलाउनु सजिलो हुन्छ है। यो भनेको चाहिँ आइसबर्ग लेटेस्टबाट बनाउने हो है। भनेको तपाईँको जुन यो लेटेस्ट हुन्छ, यो चाहिँ तपाईँको यो क्याबेज जस्तै हुन्छ है। अब त्यो हामीसँग यता पूर्वमा हतार त भेटिँदैन। अर्को मिक्स हुने भनेको रोमानियन लेटस भनेको चाहिँ हरियो यस्तै हुन्छ, तर अलिक यस्तो गुजुमुजा हुँदैन, चाहिने जस्तो लामो लामो हुन्छ क्या। त्यो छैन भने चाहिँ हामीले के गरिन्छ, अब यो भेट्यो भने यो के भन्छ, चाइनिज साग भेट्यो भनेदेखि लेटस भेट्यो भने यसको पनि मिक्स गर्न मिल्यो। अर्को भएन भने यो क्याबेजको मात्रै पनि गर्न मिल्छ ल।
खासमा चाहिँ के चाहिने अरे? आइस के बर्ग के भन्नुभयो?
आइसबर्ग क्याबेज चाहिन्छ क्या।
Iceberg cabbage?
अँ, आइसबर्ग क्याबेज। अब यसलाई के गर्ने भनेदेखि यो चाहिँ होइन ग्रिनै हुन्छ। अब यसलाई चाहिँ के गर्ने भने चाहिँ आइसमा राख्ने क्या, डिप फ्रिजमा राख्ने कि त आइसमा डुबाएर राख्ने। यहाँ मिजा रेडी गर्नु हल्का यो कुल हुन्छ ल। यसलाई कसैले प्लेटमा हालेर डिप फ्रिजमा हालिदिनु त।
आइस मगाउनु न सर त्यहाँबाट, त्यो झन् छिटो।
होइन, डिपमै हाल्नु राम्रो हो, डिपमा हाल्नु बेटर हो।
दाइ,
यसलाई प्लेटमा
आशिष दाइ, एउटा प्लेट लिएर आउनु त। मेरो बहिनी।
लाइनै छैन त नि। त्यो फुच्चीले कति खाएको म नखाने।
आइस बक्स भेजिटेबल, आइस बक्स है, लेटसबाट ल, आइस बक्स लेटसबाट है। अब यो हामीले के गर्यौँ?
आइस बक्स भने के हो त्यो पनि भनिदिनुहोस् न सर।
आइस बक्स लेटस भनेको चाहिँ यो जुन चाइनिज साग जस्तै हुन्छ क्या, यस्तै हुन्छ, तर सेम क्याबेज टाइपको हुन्छ, पातलो हुन्छ ल। त्यही भनेको ग्रिनमा हुन्छ। अब तपाईँले यसलाई हातले यसरी चुड्याउँदै यहाँ हाल्ने, यसरी यहाँ हेर्नु, सिजर सलाद चाहिँ यसरी चुड्याउँदै हाल्ने ल, यसमा कटिङ गर्नु जरुरत छैन।
हुन्छ सर।
ओके, अझै हाल्नु।
आशिष दाइ किन हल्ला गर्नुहुँदैछ?
सबैले हेर्नु न सिजर सलाद ल, आइसबर्ग क्याबेज या त रोमानियन लेटसहरूमा हाल्नु ल। यो हाल्नु हाल्नु।
भनेका
भइहाल्यो। हुन्छ भयो।
अलिक राम्रो आउँछ कि।
अब के गर्ने यसमा माइन्स सस हाल्नु।
अनि सर कति हालिदिनु सर?
2 चम्चा हालिदिनु। यो पनि Caesar salad.
सर, यो के बनाएको हामीले? Caesar?
अँ, सिजर।
अनि सर?
अब पेपर हाल्नु।
कति सर?
ब्ल्याक पेपर हो। अँ, हाल्नु। अँ, त्यही स्पुनले हाल्नु, स्पुन हाल्नु।
कति हाल्नु सर?
बस बस, त्यति भयो। यो क्रसिङ पेपर हाल्दा पनि हुन्छ र अहिले यो हाल्ने। अब यो सल्ट हाल्नु।
सर यो के यो?
ए सर, त्यो हामीले यो ट्युब काटेको यसको लागि हो।
अब अँ मल्नु, अँ मलिदिनु।
यस्तो यस्तो गर्ने त।
ग्लोभ्स त।
फेरि गर्नु न।
नाकभित्र सब खिच्ने।
ए, हामीले प्लेट ल्याएको थियौँ। ल, भयो। होइन, परेन, जुन हाल्दा नि भयो।
हात नि।
यो बिचमा बिचमा हाल्नु ल, चुली पारेर। यो चाहिँ तपाईँको अझ पास्ता बलमा जान्छ है, याद गर्नु ल। यस्तो सलादहरू छ नि, पास्ता बल भनेको गहिरो हुन्छ नि बिचमा।
हजुर। ए हजुर सर।
त्यो भयो भने चाहिँ अझ बेटर देखिन्छ होइन, स्ट्यान्डर्ड देखिन्छ। ग्रेटर गरेर हाल्न मिल्यो, ग्रेटर गरेर ल चिज है। ल अहिले यति नै।
यस्तो सस
त्यो त छुट्टै, यसमा पर्दैन, त्यो बेजिल हो, बेजिलबाट बनाउने हो।
बेजिल भन्नाले नि त्यो पिनटहरू त हो नि होइन र?
तुलसी चाहिन्छ, त्यो स्विट तुलसी क्या, बेजिल भन्नाले पत्ता क्या, पत्ता हरियो।
त्यो त पाउँदैन होला यहाँ।
यता चाहिँ पाउँदैन अब।
उताबाट चाहिँ देखिरहेको छ।
भन त।
कचुम्बर चाहिँ सबैले खान्छ जस्तो छ है।
के अरे यो भन त, नाम भन न, राख न, खोइ नाम।
सिजर सालाद, सालाद नर्मल सालाद अनि यो
नाम देखाइराख्नु पर्दैन क्या।
कुन त यसरी यहाँ सबै अँध्यारो आयो नि त सबैको। बढिया हाल्छु म बरु। कोल्स्ल होइन, कचुम्बर, सिजर होइन,
Caesar and green salad.
हाम्रो ओपर दुःख गर्नेहरू हो, हार्ड वर्किङ।
नाम देखाउ न।
दाँत देखाउँछ अरे। ला आज ममिताले पनि इयरिङ नलाइआएछ।
ए यो मैले अब डिसिप्लिन भएको नि त।
ए हो, ए के गरेको बहिनी? ग्रेभीहरू?
यो ग्रेभीहरू लगेर बिरयानी बनाउन आँटेको घरमा।
ल हामीलाई पनि देखाऊ है, बिरयानी बनाएर फोटो पठाउनु। बिरयानी
सरले भनेको लाँदा हुन्छ अरे हौ।
होइन हौ, त्यो त हो कि
तिमीहरू पनि लैजाऊ भनेको।
यो राम्रै छ र यो।
राम्रै छ, यो चाहिँ अलिक पानी पानी भएको छ।
छेन्नी झोला भेट्यौ?
के गरौँ तिमीलाई सम्झे।